मिटअप जस्तो छ। आम्मामा, अहिले बाटो काट्ने पारा के हो यस्तो? नो रिस्क ओभरटेक अब त निस्किन्छ यार गल्लीबाट। Guys, new day and it's Saturday. So आजको भ्लगमा चाहिँ यस्तो मिटअप जस्तो छ। Let's see what's gonna happen. We're going right, left. Side आउँदैन होला। Taking bit of shortcut to reach Basundhara today. Oh my god. This girls कुत्तो निस्किन्छ यार गल्लीबाट। अब्जर्भेसन भन्ने नि छैन, थाहा छैन कि यिनीहरूलाई, लिटरली थाहा छैन। कहाँ गएर कुन बेला हुन्छ थाहा हुँदैन यस्तो केटीहरूको। Fuck. Fuck. I need some neutral, bro. Ah, assholes. त्यो उकालोमा रोकिदिन्छ क्या। झन्डै पछाडि गुल्टेमा न्युट्रलमा गइदिएर उकालोमा तरी नबढ्दैन अगाडि भन्छु। Panic, panic, panic. साइडमा रोक न यार। आहा, झन्डै गुल्टेर तल पुगिहाल्नु। चिप्लेर कहाँ पुग्थेन के भयो यसलाई फेरि कत्रो हर्न बजाएको। सो यो यस्तो यस्तो टर्न्सहरूको बेला चाहिँ we need to use त्यो मिरर बाटोमा राखेको होला, वाइड एङ्गल मिरर। त्यो बुझ्दैन धेरैले चाहिँ, त्यो अलिक धेरै नोटिस गर्नुपर्छ क्या। त्यो धेरैचोटि हेरेपछि बल्ल बुझ्छ क्या कुन वे चाहिँ आफ्नो हो, कुन वे चाहिँ अगाडिबाट हो भनेर। अब धेरै जस्तो मान्छेले फर्स्ट टाइम हेर्दाखेरि त कहाँबाट कुन गाडी आएर चाहिँ थाहा हुँदैन यो मिररहरू हेर्दाखेरि। सो it's bit confusing, तर हेरिरह्यो भने चाहिँ थाहा हुन्छ। स्लोली जाने सुरु सुरुमा चाहिँ अब्जर्भ गर्नलाई, त्यसपछि थाहा हुन्छ। नो रिस्क ओभरटेक। अब अहिले मैले यो गाडीले ओभरटेक गरेँ भए गाडीसँग जहाँ बाटो देखिँदैन त्यहाँ ओभरटेक गर्ने नै होइन। You guys know, but still you guys do it just to overtake. सातो कार है here. Now I can see the road and I can overtake like this. Legendary gears आउनु पर्ने यार मेरो बाइकमा। PPF पनि हालौँ हालौँ के सोचिरहेको छु, तर budget is always the problem. So we'll see later if you want to. Let's go right, turn in right. Oh, fuck, the taxi is going right now. My bad. अहिले चाहिँ मेरो फल्ट हो, किनभने म गाडीको ठ्याक्क पछाडि बस्नु पर्थ्यो, म अलिकति राइट भएँ। अन्त ट्याक्सीलाई यता लेफ्ट टर्न गर्न गाह्रो भइरहेको थियो मेरो। So sometimes it happens and it's Saturday, so it's okay. शनिबारको दिन चाहिँ धेरै जस्तो मान्छेहरू रिसाउँदैन है बाटोमा, किनभने जाम हुँदैन नि त धेरै। अनि त्यो जामले नै हो फ्रस्ट्रेट भएर मान्छे धेरै रिसाउने। सो शनिबार चाहिँ धेरै जस्तोको माइन्ड दिमागमा के हुन्छ भन्दाखेरि आज जाम हुँदैन, आज चिलमा चलाउने हो, छिटो पुगिहाल्छ भनेर हुन्छ। सो they drive slow, मजाले ड्राइभ गरिरहेको हुन्छ। So that's nice. Mic त झरेछ नि। सो यसरी ट्राफिकमा बस्दाखेरि चाहिँ you always have to turn on signal no matter what. Signal बालिरहने हो भने यसरी बसिरहेछ भने that's a good sign of a driver. अनि हामीले ट्रायल पास गर्दा पनि यही सिकेको त हो नि। Side lights are always necessary. Trial दिँदा चाहिँ बाल्छ मान्छेहरूले, एक्चुअल रोडमा चाहिँ बाल्दैन कि। अब यहाँको बाटोमा चाहिँ धेरै जस्तो मान्छेलाई जान दिनुपर्छ होइन, किनभने को कुन तनावमा हुन्छ मान्छेहरू। यहाँको बाटोमा मान्छेहरू धेरै जस्तो तनावमै हिँड्ने काटिरहेको हुन्छ नि त। अब हस्पिटल नजिकै छ, so mostly will be obviously going to hospitals. So I'll let them go always. अहिले बाटो काट्ने पारा के हो यस्तो, पहिले टाउको घुमायो, साइड लाइट बाल्यो, आधी काटेपछि साइड लाइट बाल्यो, अनि त्यसपछि गयो कि। Oh my God, this is the worst. किन स्वर्भ गर्छ यार people, bro. सिधा हिँडिरहेको छ, यता राइट काटिदिन्छ भने अब भयो त। So never do that. Let him. I was letting you go. Thank you. म जाँदैन जस्तो लागेको थियो, यस्तो टाउको हलाएर गइतिर। That's okay. अब 360 खिच्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि अलि अगाडिको भ्यू अलिकति धेरै वाइड आउँछ, अनि मैले ह्यान्डल लेफ्ट राइट गरिरहेको खासै नोटिस हुँदैन कि, एउटै सिधै फ्लोमा गइरहेको जस्तो देख्छ होइन। सो त्यो भएर चाहिँ I'm thinking of changing my mount. कहाँ माउन्ट गरौँ भइरहेछ। अब हेलमेटमा माउन्ट गऱ्यो भने अलिकति गाह्रो हुन्छ चलाउनलाई। हेलमेटमा माउन्ट गऱ्यो भने चाहिँ फेरि ल्यान्डस्केपमा हुन्छ क्या, मैले धेरै जस्तो पोर्ट्रेटमै खिचिरहेको हुन्छ, जस्तो टार्गेट टिकटक अनि युट्युबमा पनि सर्ट्समा मात्रै हाल्दा नि हुन्छ अबबाट जस्तो लाग्यो मलाई, किनभने भिडियोमा त भ्युज नै आउँदैन। I don't know how to start YouTube अहिलेलाई with my content. यो बाइकमा 60 70 80 पुगेको थाहा नै हुँदैन भने होइन, जहिले डिस्प्ले हेर्नुपर्छ यार। यस्तो स्मुथ छ नि यो बाइक होइन, स्पिड त थाहा नै हुँदैन क्या, स्टेबल क्या, यस्तो स्टेबल छ नि। अब पहिला स्कुटर चलाउने बानी भएर नि होला मेरो चाहिँ बाइकहरू चाहिँ काट्न पनि डर लाग्छ नि त, यस्तो पेलेर। पहिला स्कुटर चलाउने भएर नि होला मलाई एकदम ड्रास्टिक चेन्ज भएको फिल भएको। र this bike is still very stable than other bike. This is a risky crossing the road. खासमा यस्तो हेर्छ होइन, टाढा छ यो अब्जर्भेसन चाहिँ नेपालीहरूको लास्ट हावा छ क्या, यस्तो बाटो काट्ने यस्तो हेर्छ टाढा छ होला, यति मात्रै भ्याउँछ होला, काटिदिन्छ होला भने सबकन्सियस माइन्डले नै भनिरहेको हुन्छ क्या। म पनि त्यस्तै थिएँ पहिला होइन, त्यही भएर थाहा भएको हो। तर यस्तो चाहिँ गर्नु हुँदैन क्या खासमा, जस्ट let them go. एक सेकेन्डको त फरक हो यार, एक सेकेन्डमा क्रस भइहाल्छ बाइक, then you go. So यस्तो यस्तो सानो सानो टाइमहरूले गर्दा पनि धेरै एक्सिडेन्ट हुन्छ कि नेपालमा। भयो व्हाइट स्कुटर, अनकन्सियस राइडर अनि प्लस पठाउ राइडर रहेछ, अगाडि फोन माउन्ट गरेछ। So these are mostly unconscious rider, कि त पछाडि गफ गरेर हुन्छ किन तिनीहरूले बालै हुँदैन क्या, रुल चाहिँ थाहा हुँदैन, उसको साइड लाइट छैन। त्यो केटीले चाहिँ बालिरहेको रहेछ तर हतपत काटेन, that's first point. आज चाहिँ हाम्रो गाइजहरू आउनुभएको छ जापानबाट, तर चिन्न चाहिँ चिन्दैन, तर नि यसो भेट्न मन लाग्यो। So why not, let's go and meet भनेर। घरमा खाना त पाक्न आँटिसक्यो, यसो चिया खाएर आइदिउँ भनेर आज चिया खाइदिउँ भनेको, गफ गाफ गरिदिउँ भनेको त त्यो पछि पछि जानु लागेको छ माइला। 10 त बजिसक्यो, कतिखेर जाने खासमा आज मलाई मेरो टन्नै कामहरू थियो आज, तर ठ्याक्क तल आएको, माथि किचनमा थिएँ, तल आएको अनि एउटा गीत बजिरहेको रहेछ कि मलाई यो गीत सुन्ने बित्तिकै नवीनको याद आउँछ, त्यही भएर आज यसो भेटिदिउँ भनेर
Oh my God!
आइदिएको। No, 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 no overtake, no overtake. जोसमा आइहाल्छ फेरि म कहिले। अलिअलि चाहियो होला हौ, फिल चाहियो नि बाइक। ओइ ओइ झन्डै लड्यो। तर this bike र साउन्ड नै यस्तो बवाल छ नि यसको। ओ लर्ड, 3 गियर पछि हो क्या यसको साउन्ड आउनु थाल्ने चाहिँ। 2 गियर पनि आउँछ तर त्यस्तो मजाले आउँदैन। लङ राइडहरू त ओ गड ब्रो, यो बाइक कस्तो फिल आउँछ होला। मैले मजाले चलाउन चाहिँ पाएको छैन होइन, but one day let's see when you get a time. अरे भाइ भाइ भाइ, बाटोमा बिचमा बस्दिउँ। बाइक आइदिएर त्यो पनि ठिङ्रिङ उभिन्छ तोरीहरू। कुन चाहिँ घर थाहा छैन मलाई त।